आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको बृश्चिक राशिको हामी तपाईको माझमा मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो बृश्चिक राशिको लग्न कुण्डली छ। यहाँ फाल्गुन महिनामा ग्रहहरूको अवस्था कस्तो रहेको छ तयारी अवस्थामा हामीले बनाएका छौँ। यो आधारमा हामी उदाहरणसहित विश्लेषण गर्छौँ। बृश्चिक राशिको फाल्गुन महिनामा फाल्गुन महिनाभरि कुन कुन दिनहरू राम्रा रहेका छन्, कुनै पनि शुभ कार्यहरू गर्नको लागि शुभ दिनको बारेमा चर्चा गर्छौँ, अशुभ दिन कुन रहेका छन् त्यो चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि कुन राशिसँगको पार्टनर विवाह प्रेम राम्रो हुन्छ त्यो चर्चा गर्छौँ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ त्यो विषयमा चर्चा गर्छौँ, शुभ अङ्कको बारेमा चर्चा हुन्छ, त्यसैगरी अशुभ अङ्कको बारेमा चर्चा हुन्छ, शुभ बारको बारेमा चर्चा हुन्छ, देश विदेशको अवस्था, स्वदेशको अवस्था, आम्दानीको अवस्था, खर्चको अवस्था, बौद्धिक क्षमताको अवस्था, नेतृत्वको अवस्था, दाजुभाइको अवस्था, दिदीबहिनीसँगको सम्बन्धको अवस्था, घर परिवारसँगको सम्बन्धको अवस्था, पढाइ लेखाइ, बौद्धिक क्षमता, सन्तान, स्वास्थ्य र प्रेम विवाहको कुरा, शत्रु मुद्दा मामिलाको कुरा, चोटपटक दुर्घटनाको कुरा, त्यसैगरी गुरुजन मान्यजन पितासँगको सम्बन्ध, सरकारी कामहरू, जागिरी नोकरी, कर्मको प्रतिफल र आम्दानी र घरभन्दा बाहिर विदेशको योगहरू के कस्ता रहेका छन्। समग्रमा हामीले के भन्छौँ भन्दा बृश्चिक राशिको तपाईँ जहाँ र जुन अवस्थामा आफ्नो पेसा, व्यवसाय र कर्म गर्नुहुन्छ नि त्यो क्षेत्रमा कस्तो रहेको छ आज हामी चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यहाँनिर बृश्चिक राशिको लागि लग्नको स्वामी मंगल ग्रह अष्टम भावमा गएर बसेको छ। बृश्चिक राशिको स्वामी ग्रह भनेको मंगल। मंगल ग्रहलाई हामी सेनापति ग्रहको रूपमा लिने गर्छौँ। जग्गा जमिनसँग सम्बन्धित, अग्निसँग सम्बन्धित हो, कृषिसँग सम्बन्धित कारक मानिन्छ, बलसँग सम्बन्धित, दाजुभाइसँगको सम्बन्धित ग्रहको रूपमा हामीले मंगललाई लिन्छौँ। मंगल ग्रह अष्टम भावमा गएर बस्यो बृश्चिक राशि। फाल्गुन महिनामा के हुन्छ? खोज, अनुसन्धान, विज्ञान, आविष्कार, आन्तरिक कुराहरू, फोर्स लाइन, आर्मी, पुलिस, अनुसन्धान, त्यस्तो क्षेत्रहरूमा काम गर्नेहरूको लागि बढी सफलता छ बृश्चिक राशिको। तपाईँ जुनसुकै ठाउँमा कामहरू गर्नुहोस्, तपाईँले आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। फाल्गुन महिनामा नसोचेको कुराहरू, नथाहा पाएको ज्ञानहरू, नबुझेका कुराहरू, त्यस्ता कुरा, आन्तरिक कुराहरू, सोध्दै नसोचेका वास्तविकता कुराहरू तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तो खालको योग बनिरहेको छ बृश्चिक राशिको फाल्गुन महिनामा। अब यो लग्नको मालिक मंगल अष्टम भावमा रहँदा सवारी साधन चढ्दा, काम गर्दा, हिँड्दा घुम्दा ख्याल गर्नुपर्ने, चोटपटकको सम्भावना रहन्छ, स्वास्थ्य बाधा, पेटसँग सम्बन्धित समस्या, रक्त विकारका सम्बन्धित समस्याहरू, अलिकति यो कुरामा सतर्क रहनुपर्छ। अब यो मंगल ग्रहलाई राम्रो बनाउनको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि मंगलबारको दिनमा गणेश भगवानको दर्शन गर्ने, गणेश मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ, गणेशजीलाई धुपो चढाउन सकिन्छ, ससाना बालबालिकाहरूलाई मिठाईहरू, चक्लेटहरू, गुलियो चिजहरू खान दिन सक्नुहुन्छ, राम्रो हुन्छ। दाजुभाइसँगको सम्बन्ध सुधार्दै जानुहोस्। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु भयो भने के हुन्छ, मंगल ग्रह तपाईँको लागि राम्रो बन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि बृहस्पति ग्रह दोस्रो भावको मालिक हो। दोस्रो भावको मालिक बृहस्पति सप्तम भावमा गएर बसेको छ। धनस्थानको मालिक बृहस्पति ग्रह सप्तम भावमा गएर बस्यो भने के होला? तपाईको श्रीमानको माध्यमबाट तपाईले धन कमाउन सक्नुहुन्छ, तपाईको श्रीमतीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, तपाई पार्टनरको माध्यमबाट अर्थ उपार्जन धन कमाउन सक्नुहुन्छ। यो बृहस्पति ग्रह पञ्चम स्थानको मालिक पनि हो। तपाईको आफ्नो बौद्धिकता, तपाईको आफ्नो ज्ञान, तपाईको आफ्नो सिपद्वारा अर्थ उपार्जन गर्न सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ।
सप्तम स्थान भनेको त व्यवसायको कारक हो नि। चाहे तपाईँ कुनै पनि वित्तीय संस्थामा जागिरी गर्नुहोस्, अध्ययन अध्यापनको क्षेत्रमा जागिरी गर्नुहोस्, इन्जिनियरिङ सेक्टरमा जागिरी गर्नुहोस् वा व्यवसायमा तपाईँले चाहिँ लगानी लगाउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँ बृश्चिक राशिको लागि आम्दानी के छ? व्यापारबाट राम्रो छ। आम्दानी के छ? नोकरीबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। पार्टनरबाट पनि सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यसैले बृहस्पति दोस्रो स्थानको मालिक सप्तम स्थानमा गएर बस्नु भनेको ज्ञान र आफ्नो बौद्धिकताले भाग्यले गर्दा तपाईँको अर्थोपार्जन धन कमाउन सक्ने हैन, तपाईँको विपरीत लिङ्गीप्रतिको साथ, प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्धको कारणले अर्थोपार्जनमा तपाईँलाई अगाडि बढाउन सक्ने खालको अवस्था कहिले छ त भन्दा फाल्गुन महिनामा बृश्चिक राशिको लागि अवस्था रहेको छ। अब यहाँनिर कुरो आउँछ, यो बृहस्पति ग्रहको पूर्ण दृष्टि लग्नमा रहेको छ। तपाईँको मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको व्यक्तित्व एक किसिमको राम्रो बन्ने छ, तपाईँको शारीरिक सौन्दर्यता एक किसिमको राम्रो बन्ने छ, तपाईँलाई अरूले हेर्ने कुरा दृष्टिकोणमा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको प्रतिष्ठा बढ्नेछ, तपाईँको एक किसिमको इच्छा शक्ति पुरा रहनेछ, तपाईँको नेतृत्व राम्रो रहनेछ। यस्तो खालको योगहरू बृश्चिक राशिको लागि बनाइरहेको छ। अब यो बृहस्पति ग्रहको पूर्ण दृष्टि लग्नमा रहेको छ। त्यसैगरी 1 2 3 4 5 आम्दानी स्थानमा ग्रह बृहस्पतिको दृष्टि रहँदा आय आर्जनको पाटोमा राम्रो। केतु ग्रह पनि एकादश भावमा गएर बस्नु, आम्दानी राम्रो हुन्छ, धन राम्रो हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, परिश्रमको फलहरू बृश्चिक राशिले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। फाल्गुन महिनामा ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, आउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब दाजुभाइ दिदीबहिनीको साथ र सहयोगबाट पनि तपाईँको व्यापार, बिजनेस, जागिरी, नोकरी हरेक क्षेत्रमा अर्थोपार्जनको लागि राम्रो हुनेछ। त्यसैले खेल जगतमा राम्रो छ, पत्रकारिता जगतमा तपाईँको राम्रो रहेको छ र तपाईँको कर्म र परिश्रमद्वारा अर्थोपार्जनमा राम्रो रहेको छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण बृश्चिक राशिको फाल्गुन महिनामा तपाईँको राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था बृश्चिक राशिको लागि यहाँनिर देखिन्छ। अब हामी मङ्गल ग्रहको दृष्टिको कुरा गरिरहेका छौँ। मङ्गल ग्रह पनि एकादश भावमा यसको दृष्टि रहेको छ। खोज अनुसन्धानबाट, आन्तरिक कुराहरूबाट यस्तो सफलता अर्थोपार्जनको लागि यसले दिन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी यो मङ्गल ग्रहको अर्को दृष्टि हेर्छौँ हामी, 1 2 3 4 5 6 7 8 तेस्रो भावमा मङ्गल ग्रहको दृष्टि रहँदा दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु भयो भने यो मङ्गल ग्रहले पनि यहाँनिर तपाईँको दिइरहेको हुन्छ। दिदीबहिनीको सम्बन्ध राम्रो बनाउनु भयो भने राम्रो रहन सक्छ। मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भनेकै दाजुभाइ दिदीबहिनी हो। त्यसकारण दाजुभाइसँगको सम्बन्धलाई तपाईँले सुधार्नु भयो भने पनि बृश्चिक राशि फाल्गुन महिनामा राम्रो रहन सक्ने अवस्था रहेको छ। चतुर्थ भावमा शनि र सूर्यको युक्ति रहनु भनेको के त? विदेशको यात्रा बनाइदिन्छ, बसाइसराई स्थान रूपान्तरणको योगहरू बनाइदिन्छ, घरभन्दा बाहिरको कर्महरू यसले बनाइदिन्छ, बाहिरी कर्महरू, बाहिरी क्षेत्रका काम र कुराहरूमा यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था यहाँनिर देखिएका छन्। त्यसैले यो कुराहरूमा हामीले विशेष बुझ्नुपर्ने अवस्था यहाँनिर रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले जान्नुपर्ने अवस्था यहाँनिर रहेको छ। अब हामी यो शनि ग्रह स्वगृह अवस्थामा छ र त्यसै गरी सूर्य ग्रह यही ठाउँमा छ। सूर्यको पूर्ण दृष्टि कर्म स्थानमा छ, सरकारी कामहरू। अब यो ठाउँबाट हामीले के हेर्छौँ भन्दाखेरि बृश्चिक राशिको फाल्गुन महिनामा जागिरी नोकरी सरकारी योग प्रवेश गर्नेहरूको लागि सरकारी जागिरीको योग छ। पहिले नै जागिरी नोकरी गर्नुभएको छ, तपाईँको बढुवा मान सम्मान राज्य पक्षबाट पाउनुपर्ने थप सेवा सुविधाहरू झन बढी पाउन सक्नुहुन्छ। लामो समयदेखि तपाईँको पिताको सम्बन्धहरू बिग्रिरहेको थियो, पितासँगको सम्बन्ध सकारात्मक पाउन सक्नुहुन्छ, गुरुसँगको सम्बन्ध सकारात्मक पाउन सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थामा पदीय जिम्मेवारी, कुनै पनि पदको नेतृत्व लिन चाहनुहुन्छ, पदीय जिम्मेवारी प्राप्त गर्न सक्ने बृश्चिक राशिको लागि राम्रो र उपयुक्त रहेको छ। त्यसैले हामी के भन्छौँ भने विशेष गरेर तपाईँको देश विदेशको यात्राहरू तपाईँलाई राम्रो रहन सक्ने अवस्था रहन्छ। बेरोजगार हुनुहुन्थ्यो, रोजगार जागिरी पाइन्छ, जागिरी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको लागि चाहिँ कुनै पनि व्यापार बिजनेसहरूमा सफलता लिन सक्नुहुन्छ र लक्ष्य प्राप्ति गर्नको लागि राम्रो रहेको छ। त्यसैले तपाईहरूको लागि चाहिँ पितासँगको सम्बन्ध, सासूसँगको सम्बन्ध पनि सकारात्मक बनाइदिन्छ बृश्चिक राशिको। कहिले भन्दाखेरि 2081 साल फाल्गुन महिनामा राम्रो भइरहेको छ। लामो समयदेखि तपाईँको सरकारी कामहरू रोकिएको थियो, फाल्गुन महिनामा तपाईँले काम गर्नुहोस्, काम बन्नेवाला छ, राम्रो रहनेवाला छ। अब हामी यो चतुर्थ भावमा बसेको शनि ग्रह स्वगृही अवस्थामा छ। ज्योतिषी हिसाबले के छ, कुनै पनि भावमा स्वगृही अवस्थामा आफ्नो घरमा बसेको, मित्रगत हिसाबले बसेको ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता छ। चतुर्थ भावबाट हामीले हेर्ने भनेको सवारी साधन, गाडीहरू हेर्छौँ, सवारी साधनको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। तर सूर्य ग्रहसँग नजिक रहने भएको हुनाले शनि अलिकति कमजोर अवस्थामा रहने हुन्छ। त्यसैले हामीले कुनै पनि घरेसी कार्यहरूमा ढिला सुस्ती रहनेछ। घर परिवारहरूमा तपाईँको चाहिँ सूर्य र शनि सँगै रहँदाखेरि विचारको बौद्धिकताले केही असमझदारीहरू बढाउन सक्छ। ती र त्यस्ता कुराहरूमा सावधानी र सतर्क भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईँलाई दिन चाहन्छु। अब यो शनि ग्रह 1 2 3 निज दृष्टि छैटौँ भावमा रहँदा र यो बृश्चिक राशिको फाल्गुन महिनामा पेटसँग सम्बन्धित समस्याहरू, चोटपटकको सम्बन्धी समस्याहरू आउन सक्छ, त्यो कुरामा ख्याल गर्ने। अब यो शनि ग्रहको कर्मस्थानमा यसको दृष्टि छ, कामहरूमा केही ढिला सुस्तीहरू बनाउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँहरूको र कामहरू ढिला हुने भएको हुनाले घर परिवार सबैको सपोर्ट लिएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। पञ्चम स्थानमा गएर बसेको छ राहु ग्रह, बुध शुक्र त्यही ठाउँमा गएर बसेका छन्। पढाइमा एकदमै अल्छीपना बनाउँछ। पञ्चममा राहु ग्रह, बुध नीच अवस्थाको छ। पढ्छु पढ्छु भन्ने जाँगर नलाग्ने हुन्छ फागुन महिनामा। त्यसैले पढाइमा अलि मेहनत गरौँ, किनभने राहु त्यही ठाउँमा छ, बुध नीच अवस्थामा छ। केही कुरा जाने जस्तो हुने, लेख्ने बेला नआउने। बुध भनेको बुद्धि हो नि, बुद्धिले काम नगर्ने, बिर्सिने, त्यसकारण यस्तो हुन्छ। तर शुक्र उच्च अवस्थामा छ। म्यानेजमेन्टको सेक्टरमा, इन्जिनियरिङको सेक्टरमा, IT टेक्निकलसँग सम्बन्धित भाषागत अध्ययनको क्षेत्रमा पढ्नुहुन्छ। त्यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई शुक्रले केही राहत दिनेछ। पञ्चम स्थानको राहु ग्रह भनेको इलेक्ट्रिकल, कम्प्युटर, IT technical विषय पढ्नेहरूको लागि राम्रो छ। गीत, सङ्गीत, कला, साहित्यिक क्षेत्र यस्ता खालका विषयहरू पढ्नेहरूको लागि चाहिँ राम्रो रहेको छ बृश्चिक राशिको लागि। त्यसैले यो ठाउँबाट हामीले हेर्ने भनेको सन्तान हेर्छौँ, पढाइ हेर्छौँ, प्रेम हेर्छौँ, अध्ययन हेर्छौँ, यसको चाहिँ लेखन कला साहित्यको कुराहरू हेर्छौँ, स्वास्थ्यको कुराहरू हेर्छौँ, भाग्य बुद्धिको कुरा हेर्छौँ। त्यसैले यो बुध भनेको बुद्धिको कारक हो, बोली र बिजनेसको कारक हो। त्यसैले बुध ग्रह कमजोर छ। तपाईँले हरेक कुराहरू बोल्दा, हरेक आफ्नो आफूभित्र रहेको क्षमताहरू प्रयोग गर्दा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्ने यस्तो खालको योगहरू बनिरहेको छ, त्यस्तो खालको कर्महरू बनिरहेको छ, त्यो खालको योगहरू यहाँ देखाइरहेको छ। अब मैले के बताउँछु भन्दाखेरि पञ्चम स्थानमा शुक्र र बुध राहु तीन तीनवटा ग्रहको युक्ति जुन खालको योगहरू बनिरहेका छन्, तपाईँको यदि सन्तान जन्माउने तयारीमा रहनु भएको छ, तपाईँको सन्तान जन्माउँदा अपरेसनको योगहरू बनाउन सक्छ। तपाईँ यदि गर्भ राख्न चाहनुहुन्छ भने पञ्चम स्थानको राहु ग्रहले तपाईँको गर्भ तुइन सक्छ, गर्भ खेर जान सक्छ। सावधानी भएर अगाडि बढ्नुहोस्। तपाईँको प्रेममा हुनुहुन्छ, प्रेममा राहु ग्रह पञ्चम भावमा र बुध नीच अवस्थामा रहँदा प्रेममा गडबड रहन सक्छ, तर लभ पनि पर्छ। शुक्र उच्च छ, फेरि लभ रिलेसन पार्छ। सप्तम स्थानको मालिक पञ्चम स्थानमा गएर बसेको छ। वैवाहिक जीवनको सकारात्मक ऊर्जा हुनेछ, प्रेमी प्रेमिका बीचको केही सकारात्मक ऊर्जाहरू हुनेछ, विवाहका प्रोसेसहरू कुराहरू चल्नेछन्, विवाह बन्धनमा बाँधिनेहरूको लागि सकारात्मक ऊर्जाहरू दिनेछ, केही सकारात्मक ऊर्जाहरू पनि छन्। शुक्र ग्रह भनेको विलासिताको कारक हो। लाउनी खाने मनोरञ्जन आदि क्षेत्रबाट भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ। अब विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि चाहिँ शुभ र राम्रो हुनेछ र बाहिर जान सक्नुहुन्छ। बाहिर जाने योगहरू बनिएको छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। भाषा अध्ययन कुनै पनि माध्यमले तपाईँ विदेश जान सक्नुहुन्छ। यहाँनिर त्यस्तो खालको बृश्चिक राशिको लागि रहेको छ। शुक्र ग्रह 12औं स्थानको मालिक पनि हो। त्यसैले शुक्र तपाईको लागि सुख सुविधाको लागि, धन अर्थोपार्जन गर्नको लागि, त्यसैगरी तपाईको उच्च शिक्षा पढ्नको लागि शुक्र ग्रह भनेको के त एक किसिमको बृहस्पति ग्रह पछिको शुभकारक ग्रहको रूपमा लिन सकिन्छ। शुक्र ग्रहले आफ्नो पढाइ लेखाइ, बौद्धिक क्षमता र यसले चाहिँ विलासिता, भौतिक स्रोत साधनको क्षेत्रमा र यसले सकारात्मक मानिसको जीवनमा जति पनि यो भौतिक संसारका सुखहरू रहेका छन् ती सुखहरू प्राप्त गर्नको लागि विदेशको यात्रा, घरभन्दा बाहिरको यात्राहरू बनाउन सक्ने खालको अवस्था यहाँ देखिएका छन्। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि हामी बताइरहेका छौँ यो फाल्गुन महिनाको मासिक राशिफल चर्चा र परिचर्चा गरिरहेका छौँ। अब यो शुक्र ग्रहको पूर्ण दृष्टि हामी हेर्छौँ। 1 2 3 4 5 6 7 एकादशम भावमा छ। तपाईको आम्दानी राम्रो हुनेछ। तपाई शिक्षणमा हुनुहुन्छ, तपाई अध्यापनको क्षेत्रमा हुनुहुन्छ, तपाई ब्याङ्क वित्तीय संस्थामा जागिरी, इन्जिनियरिङ सेक्टरमा जागिरी नोकरी गर्नुहुन्छ, तपाई व्यवसाय गर्नुहुन्छ, कुनै पनि कृषिसँग सम्बन्धित, विलासितासँग सम्बन्धित बिजनेसहरूमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। आम्दानीको पाटोहरू, आम्दानी आय आर्जनको पाटोहरू राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो खालको योगहरू बनिरहेका छन्। अब हामीले के भन्छौँ भन्दा बृश्चिक राशिको लागि रातो रङको बढी प्रयोग गर्न सक्नुहुन्छ। तपाईले मंगलबारको दिनमा गणेश भगवानको दर्शन गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ। धेरै राम्रो हुनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो खालको अवस्था यहाँनिर देखिन्छ। त्यसैगरी तपाईहरूको लागि विशेष गरेर मिथुन राशिसँगको वैवाहिक जीवन, मिथुन राशिसँगको पार्टनर कामहरू राम्रो हुँदैन, मिथुन राशिसँगको प्रेमहरू टुट्छ, मिथुन राशिसँगको तपाईको विवाहहरू भाँडिन्छन्। यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले यो कुरामा हामीले सतर्क रहनुपर्छ र ख्याल गरेर अगाडि बढ्नुपर्छ। हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईलाई रहेको छ, त्यो अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि के छ भन्नुहुन्छ भने मुगा रत्न धारण गर्न सक्नुहुन्छ। कुनै पनि रत्न पसल, सुन पसलहरूमा अथवा ज्योतिषसँग सल्लाह गरेर मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईको चिना कुण्डली अनुसार, लग्न अनुसार मुगा यदि लगाउन मिल्छ भने मुगा रत्नको धारण गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। रक्तचन्दनको टीकाहरू लगाउने, रातो टीका, रातो लुगाहरूको बढी प्रयोग गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने शुभ राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईको माझमा रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि तपाईको बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ र मंगलबार राम्रो भयो, रातो रङ राम्रो भयो र तपाईहरूको लागि लक्की अङ्क शुभ अङ्कको रूपमा हामी चर्चा गर्छौँ। तपाईको लागि 9 अङ्क राम्रो रहेको छ र त्यसैगरी 12 अङ्क, 4 अङ्क र 6 अङ्क राम्रो र शुभ रहेका छन् र 8 अङ्क पनि शुभ देखिएका छन्। अशुभ अङ्क भनेको 3 रहेको छ, त्यसैगरी 7 अङ्क अशुभ रहेको छ। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। अब यो फाल्गुन महिनामा तपाईहरूको लागि चाहिँ कुन कुन गतिहरू राम्रो रहेका छन्? बृश्चिक राशिको 8 गते एकदमै राम्रो रहेको छ, 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो रहेको छ, 12 गते राम्रो रहेको छ, त्यसैगरी 13 गते राम्रो रहेको छ, शुभ रहेको छ बृश्चिक राशिको लागि। नराम्रो भनेको बृश्चिक राशिको लागि 24 गते नराम्रो रहेको छ, 25 गते पनि नराम्रो रहेको छ। यी गतिहरूमा बहुत सावधानी रहनु पर्ने अवस्था यहाँहरूको लागि देखिएको छ। त्यसैगरी यहाँको 6 गते, 7 गते पनि अशुभ र नराम्रो खालको अवस्था बृश्चिक राशिको लागि देखिएका छन्। समग्रमा तपाईँ जति पनि बृश्चिक राशि हुनुहुन्छ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो त भए 2081 साल फाल्गुन महिनाको मासिक राशिफल। तपाईहरूको वार्षिक राशिफल, तपाईको दैनिक राशिफल, तपाईको जन्ममितिबाट ग्रहदशा फरक हुन सक्छन्। यो राशिफलले मात्र तपाईको सबै भविष्यवाणी नपुग्न सक्छ। त्यसको लागि यो वाट्सएप नम्बर हामीले दिएका छौँ। यो वाट्सएप नम्बरमा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ र आफ्नो बारेमा जान्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल फाल्गुन महिना नवग्रहहरूले सुख शान्ति र समृद्धिपूर्ण तरिकाले अगाडि बढ्नुको लागि सहयोग गरून्, हामी यही शुभेच्छा व्यक्त गर्छौँ र यहाँहरूको माझमा आजको कार्यक्रमबाट आगे चाहन्छौँ। म ज्योतिषी ठाकुर देवकोटा बिदा हुन्छु। नमस्ते, जय होस्, जय ज्योतिषम।